सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्ती आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि हामी प्रेमको सन्देश कार्यक्रममा परमेश्वरको गुण, परमेश्वरको चरित्र र परमेश्वरको विषयमा बताउँदै आइरहेका छौँ र आज पनि केही नयाँ विषयवस्तुको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ यूहन्ना 6:35 येशू ख्रीष्टले भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले पनि भोकाउने छैन र जसले मलाई विश्वास गर्छ ऊ कहिले पनि तिर्खाउने छैन। येशू ख्रीष्टले यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा कसरी व्याख्या गर्दछ र हामी आम मानिसले येशू ख्रीष्टलाई किन जान्न, बुझ्न र उहाँमाथि विश्वास गर्न आवश्यकता छ, यिनै विषयहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका आदरणीय मुख्य पास्टर राजन न्यौपानेज्यू हाम्रो बिचमा हुनुहुन्छ र साथमा पास्टर हरि खड्का हाम्रो बिचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई। पास्टर बुवा, येशू ख्रीष्टले यूहन्ना 6:35 भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले पनि भोकाउने छैन र जसले मलाई विश्वास गर्छ ऊ कहिले पनि तिर्खाउने छैन। यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा के बताउँदछ?
पनि भन्नुभएको जीवनको रोटी म नै हो भन्ने खण्डलाई हामी हेर्ने हो भने हामी के देख्छौँ भने त्यही खण्डमा चाहिँ अगाडि हामीले हेऱ्यौँ भने यो अध्यायको सुरुवातमा नै उहाँले 5000 मानिसलाई 5 रोटी र 2 माछाले खुवाउनु भएको छ। अनि 5 रोटी र 2 माछाले खुवाइसकेपछि चेलाहरू चाहिँ येशू ख्रीष्टलाई, म चाहिँ यहाँ सन्दर्भको बारेमा कुरा गर्दैछु, यसको सन्दर्भ के छ भन्दाखेरि, अनि त्यसपछि येशू ख्रीष्टलाई चेलाहरूले, येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूले येशू ख्रीष्टलाई खोज्दै हिँड्छन्, येशू ख्रीष्टलाई खोज्दै हिँड्छ, किनभने रोटी खानको लागि रोटी येशूले उपलब्ध गराउनुहुन्छ भनेर उनीहरू खोज्दै हिँड्छन्। र त्यसपछि येशू ख्रीष्टले अलि अगाडि के भन्नुहुन्छ भने यहाँ हेऱ्यो भने 32 पदतिर भन्नुभएको कुरा म अलि तपाईँलाई भन्छु। तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्छु, मोशाले तिमीहरूलाई स्वर्गबाट त्यो रोटी दिएनन्, तर मेरो पिताले तिमीहरूलाई स्वर्गबाट साँचो रोटी दिनुभयो। किनकि परमेश्वर जो रोटी उनै हुन् जो स्वर्गबाट ओरेर आउँछन् र जसले संसारलाई जीवन दिन्छ। अब हामी यहाँ चाहिँ के देख्छौँ भने येशू ख्रीष्टले स्पष्ट पार्न खोज्नु भएको एउटा कुरा, एउटा रोटी जो भौतिक कुराहरू जसले हामीलाई, हाम्रो पेटलाई, हाम्रो शरीरलाई तागत दिन्छ, र दोस्रो कुरा चाहिँ जीवन। रोटीले जीवन दिने कुरा येशू ख्रीष्टले यहाँ गर्नुभएको छ। त्यसो भएको भएर मैले तपाईँहरूलाई यहाँ उहाँले भन्नुको अर्थ के हो भन्दाखेरि येशू ख्रीष्ट यस संसारमा मानिसहरूलाई रोटी होइन जीवन दिनको लागि आउनुभयो। उहाँले जीवनको रोटी भन्नुको अर्थ जीवन दिनको लागि आउनुभयो। उहाँ जीवन दिन लागि आउनुभएको कारणले गर्दाखेरि हामी बाइबलमा यूहन्ना 11 अध्यायमा त्यहाँ एउटा प्रसङ्ग हामी के देख्न सक्छौँ भने येशू ख्रीष्टले चाहिँ प्रभुभोजको बारेमा, अनि उहाँले चाहिँ रोटी लिनुभयो, भाँच्नुभयो र दिनुभयो, खाओ यो मेरो शरीर हो। र त्यो शरीर, त्यो रोटी, त्यो जुन कुराहरू र अगाडि नै उहाँले भन्नुभयो पिताले दिनुभएको रोटी। अनि जुन रोटीको अर्थ चाहिँ हामी के बुझ्न सक्छौँ भने बाइबलले येशू ख्रीष्टले भन्नु खोज्नु भएको यो संसारमा मानिसहरू भोका होइनन् कि पापी छन् र सबै मानिसहरू पापी जन्मिन्छन्। अनि पापको ज्याला चाहिँ मृत्यु हो। अनि पापको ज्याला चाहिँ मानिसहरूले मृत्यु वरण गरिरहेका छन्, जीवन होइन। यहाँ जीवन र मृत्युको कुरा छ र मृत्यु वरण गरिरहेका छन् र मानिस नरकको भागीदारी भएका छन्। त्यसै कारणले परमेश्वरले स्वर्गबाट रोटी दिनुभएको अर्थको अर्थ येशू ख्रीष्टलाई दिनुभयो, जुन येशू ख्रीष्ट यस संसारमा मानिसको रूपमा मानिसको पापको ज्याला दिनलाई यस संसारमा आउनुभयो। त्यसकारणले परमेश्वरले दिनुभएको रोटी, र कसैले त्यो रोटी खान्छ, मतलब त्यसलाई स्वीकार गर्छ, त्यसलाई विश्वास गर्छ, त्यसलाई मानिलिन्छ। जस्तै उदाहरणको लागि सारा पाप चाहिँ येशू ख्रीष्टले क्रुसमा सारा मानिसको पापलाई बोकेर मरेर गाडिएर तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो र त्यो सम्झनामा तिमीहरूले यो रोटी खान्छौ। मतलब येशू ख्रीष्टले क्रुसमा भाँच्नु भएको रोटी, उहाँको शरीरलाई कसैले स्वीकार गर्छ, कसैले विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउनेछ, त्यो चाहिँ जीवनमा प्रवेश गर्नेछ र त्योसँग चाहिँ त्यसलाई चाहिँ कुनै कुराको कमी हुँदैन। यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा यूहन्ना 6:35 पदमा जीवनको रोटी म नै हुँ। मतलब येशू ख्रीष्ट यस संसारमा मानिसको पापको ज्याला तिर्नको लागि आउनुभएको कुरालाई कसैले विश्वास गर्छ भने ती मानिसले चाहिँ अनन्त जीवन पाउँछ, ती मानिस परमेश्वरसँग रहन्छ र ऊ सधैँभरि कहिले पनि तिर्खाउँदैन। मतलब ऊ सधैँभरि परमेश्वरको प्रेममा रहिरहन्छ र उसको जीवन चाहिँ नरकदेखि स्वर्गमा सरिसकेको हुन्छ, अन्धकारदेखि ज्योतिमा गएको हुन्छ। र येशू ख्रीष्टले थुप्रै ठाउँमा भन्नुभएको छ कि म हुँ, मतलब म रोटी हुँ, म ढोका हुँ, म पानीको मुहान हुँ। यी कुराहरू जब येशू ख्रीष्टले भन्नुको अर्थ चाहिँ, यहाँ भन्नुको अर्थ चाहिँ यही कुरा देखिन्छ कि मानिसको पापको ज्याला तिर्न येशू ख्रीष्ट आउनुभएको कुरा उहाँले दर्शाउनुहुन्छ। येशू ख्रीष्ट आएर मानिसको पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुरालाई चाहिँ उहाँले यहाँ स्पष्ट पार्न खोज्दै हुनुहुन्छ। जुन चाहिँ अनि यसै गरी येशू ख्रीष्टले मत्ती 4:4 मानिस रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भन्ने तथ्यलाई यहाँ प्रष्ट पार्नु भएको कारणले हामी के बुझ्न सक्छौँ भने यहाँ यसो भन्नुको अर्थ चाहिँ मानिसको पापको ज्याला तिर्न येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरा रोटी हाम्रो बीचमा प्रस्तुत भएको कुरा हामी देख्न सक्छौँ।
अर्थपूर्ण र महत्त्वपूर्ण सन्देशको लागि पास्टर हरिज्यू, येशू ख्रीष्टले भन्नुहुन्छ जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले पनि भोकाउने छैन र जसले मलाई विश्वास गर्छ त्यो व्यक्ति कहिले पनि तिर्खाउने छैन। यो भन्नुको अर्थ के हो र बाइबल यस विषयमा के बताउँदछ?
हुन्छ, प्रश्नको लागि धेरै धन्यवाद छ। येशू जीवनको रोटी हुनुहुन्छ, यो भन्नुको अर्थ चाहिँ यसले गहिरो आत्मिक र व्यवहारिक अर्थ दिन्छ। यो उपमा येशू आफैले प्रयोग गर्नु, त्यसगरी येशू आफैले यूहन्ना 6 अध्यायमा यो उपमा प्रयोग गर्नुभएको हामी पाउन सक्छौँ। र यसले मानिसको पहिलो आवश्यकता के हो त भन्ने प्रश्न उब्जाउँछ। मानिसको, यो आम मानिसको पहिलो आवश्यकता के हो भन्ने चाहिँ एउटा प्रश्नलाई उब्जाउँछ। र येशू ख्रीष्टले मत्ती 16:26 पदमा भन्नुहुन्छ, मानिसले सारा जगतै, सारा संसारै हात पारेर पनि उसले आफ्नो आत्मा चाहिँ गुमायो भने मानिसलाई के लाभ हुन्छ? उसले सबै कुरा त प्राप्त गर्यो, सबै कुरा त हासिल गर्यो, डिग्री हासिल गर्यो, धन हासिल गर्यो, सम्बन्धहरू, अरू धेरै धेरै कुराहरू उसले सफलताहरू प्राप्त गर्यो, तर उसले आफ्नो आत्मा चाहिँ गुमायो भने उसलाई के लाभ हुन्छ? त्यसै कारण यसले एउटा महत्त्वपूर्ण प्रश्न मानिसहरूमा उब्जाउँछ कि येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ त यहाँ, कि उहाँले आफैलाई एउटा उपमाको रूपमा प्रयोग गरेर भन्नुहुन्छ, म जीवनको रोटी हुँ। यसले मानिसको आत्माको सबभन्दा ठुलो आवश्यकताको बारेमा कुरा गर्छ, आत्मा बाँच्नु, सन्तुष्टि र अनन्त जीवन। यो येशूले मात्रै पुरा गर्नुहुन्छ, अरू कुनै कुराले पनि पुरा गर्न सक्दैन। रोटी भन्नुको अर्थ अर्थात् रोटी भनेको चाहिँ आधारभूत जीवनको आवश्यकताको एउटा प्रतीक हो, जो नखाइकन हामी बाँच्न सक्दैनौँ। यहाँ रोटी भन्दै गर्दा हामीले नेपाली परिवेशमा भन्न सक्छौँ खाना, भात पनि हामी भन्न सक्छौँ, होइन? हाम्रो लागि दैनिक रूपमा हामी खाना खाएनौँ भने हामी जिउनको लागि हामीलाई गाह्रो पर्दछ। र बाइबलमा लेखिएको रोटी चाहिँ दैनिक जीवनको मुख्य भोजन हो। त्यसैले येशू भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ, जीवनको रोटी म नै हुँ। र जसरी रोटी बिना शरीर बाँच्न सक्दैन, त्यसै गरी हामीहरूको आत्मा अर्थात् मानिसको आत्मा पनि येशू बिना बाँच्न सक्दैन भन्ने सङ्केत चाहिँ येशू आफैले यहाँनिर गर्दै हुनुहुन्छ र उहाँ नै आत्मिक जीवनको मुख्य स्रोत हुनुहुन्छ भनेर पनि हामी थाहा गर्न सक्दछौँ। र अर्को कुरा चाहिँ येशूले जीवन दिनुहुन्छ। येशूले जीवन दिनुहुन्छ, सिर्फ शारीरिक जीवन होइन तर अनन्त जीवन दिनुहुन्छ। जसरी यूहन्ना 6:35 येशूले भन्नुहुन्छ, म जीवनको रोटी हुँ, जो मेरोमा आउँछ अर्थात् जो ममा आउँछ ऊ कहिल्यै भोकै हुँदैन। यसको अर्थ चाहिँ येशूले भन्नुभएको चाहिँ पाप क्षमा मिलापको आवश्यकता मानिसमा छ र पाप क्षमा नभइकन ऊ परमेश्वरसँग मिल्न सक्दैन अर्थात् स्वर्ग जान सक्दैन भन्ने कुरा चाहिँ येशू ख्रीष्टले यहाँ गर्दै हुनुहुन्छ। त्यसैले उहाँले भन्नुहुन्छ अनन्त जीवन प्रदान गर्ने चाहिँ म नै हुँ। यूहन्ना 6:51 पदमा पनि उहाँले यो कुरा भन्नुहुन्छ। त्यसै गरी ममा आउने र ममाथि विश्वास गर्ने, यो चाहिँ आत्मिक भोजन। उहाँले भन्न खोजेको आत्मिक भोजन, ममा आउने र ममाथि विश्वास गर्ने, जसले उहाँलाई ग्रहण गर्छ, जसले उहाँलाई स्वीकार गर्छ, जसले त्यो रोटीलाई स्वीकार गर्छ, ग्रहण गर्छ, अनि ऊ चाहिँ जीवनमा प्रवेश गर्छ, उसले चाहिँ जीवन पाउँछ। जसरी रोटीलाई हेरेर हामी अगाउँदैनौँ, खानालाई हेरेर हामी अगाउँदैनौँ, त्यसै गरी येशूलाई पनि हामीले हेरेर सुनेर मात्रै हामी तृप्ति पाउँदैनौँ। तर येशू ख्रीष्टलाई जसले स्वीकार गर्छ, ग्रहण गर्छ, त्यो भनेको खानु हो। खाएपछि उसको भोक मेटिन्छ, उसको प्यास मेटिन्छ। त्यसैले येशूको बारेमा थाहा पाउनु नभइकन येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर जो मानिसले स्वीकार गर्छ त्यसले चाहिँ मुक्ति पाउँछ, अर्थात् त्यो जीवनको स्रोत येशू ख्रीष्टलाई भेट्टाउँछ र ऊ अनन्तसम्म बाँचिरहन सक्छ भन्ने सन्देश चाहिँ येशूले आफै यहाँ दिँदै हुनुहुन्छ।
यो महत्त्वपूर्ण सन्देशको लागि पास्टर बुवा, येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ भन्ने कुरा बाइबलले कसरी व्याख्या गर्दछ थप प्रश्न पारिदिनु।
हस्, अघि हामीले हेरिहाल्यौँ होइन, जीवनको रोटी, रोटी र जीवनसँग जुन सम्बन्ध छ, मान्छे जिउनको लागि रोटीको आवश्यकता छ। साँच्चै नै येशू ख्रीष्टले अघि मैले बताइगइहालेँ, मत्ती 4:4 यसो भन्नुभएको छ, तर उहाँले जवाफ दिएर भन्नुभयो, सुन्नुहोस् है, यसलाई उहाँले स्पष्ट पार्न, यो लेखिएको छ, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। यहाँ रोटीलाई येशू ख्रीष्टले अघि देखाउनु भयो, मतलब रोटीले चाहिँ जीवनको रोटी, मतलब त्यो अनन्त जीवन दिने रोटी म नै हुँ। मलाई विश्वास गर्ने मानिस, मलाई स्वीकार गर्ने मानिस मर्यो भने पनि बाँच्नेछ, उसले अनन्त जीवन पाउनेछ। तर यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुभएको छ भने मानिस रोटीले मात्रै होइन, मतलब यहाँ भौतिकताको कुरा भन्दा नि आत्मिक रोटीको कुरा गर्दै हुनुहुन्छ। र यहाँ परमेश्वरको मुखबाट निस्कने हरेक वचन, जसै बाइबल र परमेश्वरको वचन, जस्तै यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो र हाम्रो बीचमा प्रकट हुनुभयो। मतलब येशू ख्रीष्ट स्वयं वचन भएर, रोटी भएर, जसै गरी हामीले इजरायलीहरू मिश्र देशबाट छुटकारा पाएर आउँदाखेरि उजाड स्थानमा परमेश्वरले मन्न दिनुभयो, जुन मन्नलाई पनि रोटी भनेर भनिन्थ्यो, त्यसले भौतिक शरीरलाई सहायता गर्यो। त्यही किसिमले येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हुनुहुन्छ, मतलब भौतिक रोटी नभइकन जीवनको रोटी हुनुहुन्छ। र जो जीवनको रोटी यस संसारमा मानिसहरूको उद्धार गर्नको लागि, मानिसहरूलाई छुटकारा दिनको लागि वचन भएर यस संसारमा आउनुभयो र उहाँले यस संसारमा आएर सबै मानिसका पापको ज्याला आफ्नो शरीरमा बोक्नुभयो, मर्नुभयो र गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले मृत्युलाई जित्नुभयो। अब जीवन, यहाँ चाहिँ भनौँ न जीवनको कुरा हामीले सुन्यौँ नि, अब जीवन चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने, येशू ख्रीष्टलाई स्वीकार गर्ने, येशू ख्रीष्टलाई प्रभु र व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्ने मानिसले अनन्त जीवन पाउँछ। त्यसकारणले येशू ख्रीष्टले यहाँ जीवनको रोटी भन्नुको अर्थ चाहिँ एउटा स्पष्ट रूपमा हामी के बुझ्न सक्छौँ भने मानिसलाई जीवन आवश्यकता छ, मानिस मृत्युमा छ। सारा संसारमा रोमी 3:23 के भन्छ भने संसारका सबै मानिसले पाप गरेका छन्, पापको ज्याला नरक हो, पापको ज्याला मृत्यु हो। उनीहरू परमेश्वरसित अलग भएका छन्, मतलब जीवनदेखि अलग भएका छन्। उनीहरूसँग चाहिँ भौतिक शरीरहरू छ तर उनीहरू मृत्युमा छन्। त्यसै कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यूहन्ना 3:16 हामी देख्न सक्छौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्रै जन्माइएको पुत्रको मतलब मानिस बनाएर परमेश्वरले मानिसको रूपमा जन्म लिएर कन्या मरियमद्वारा यस संसारमा आउनुभयो। मानिसको एकमात्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने, त्यो रोटी जुन जीवनको रोटी हुनुहुन्छ उहाँमाथि विश्वास गर्ने कहिले पनि मर्ने छैन, त्यसले अनन्त जीवन पाउनेछ। ऊ मृत्युदेखि जीवनमा सरिएको हुन्छ, उसको सम्पूर्ण कुराहरू चाहिँ जीवित हुन्छ, ऊ प्राण आत्मा शरीरमा अब जीवित हुन्छ, ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ। जुन रोटीलाई चाहिँ स्वीकार गर्नु, जसको मतलब लिनु, जसको मतलब ग्रहण गर्नु, जसले ग्रहण गर्छ, जसले स्वीकार गर्छ कि जसले मानिलिन्छ म पापी हुँ, मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभएको कुरालाई म विश्वास गर्छु, उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरालाई स्वीकार गर्छु भने एउटा मानिस यो सारा संसारमा भएका प्रत्येक मानिसमध्ये सबैजना एउटै हाल छ। ती मानिसहरूले यो कुरालाई स्वीकार गर्छन् भने तिनीहरू परमेश्वरको परिवारमा जन्मिन्छन्। अनि यूहन्ना 1:12 त्यही भन्छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। मैले यहाँ प्रस्तुत गर्न खोजेको कुरालाई विचार गर्नुहोस् कि जीवनको रोटी येशू ख्रीष्ट हुनुहुन्छ। जुन रोटीलाई स्वीकार गर्ने मानिस सधैँभरि परमेश्वरको परिवारमा रहन्छ। येशू ख्रीष्टले भन्न खोज्नु भएको कुरा यूहन्ना 6:35 उहाँले प्रश्न पार्नु भएको खोजा चाहिँ यही हो, भौतिक रोटी होइन, आत्मिक रोटी येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे जीवित रहन्छ।
अति नै सुन्दर तरिकाले व्याख्या गरिदिनु भयो कि जीवनको रोटी येशू ख्रीष्टमा जसले विश्वास गर्दछ त्यो व्यक्ति परमेश्वरको सन्तान हुँदछ र त्यो व्यक्तिले अनन्त जीवन पाउँदछ भन्ने महत्त्वपूर्ण सन्देशको लागि पास्टर बुवालाई धन्यवाद छ। पास्टर हरिज्यू, येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ भन्ने कुरा बाइबलले कसरी व्याख्या गर्दछ थप प्रश्न पारिदिनुहोस्।
येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हुनुहुन्छ भनेर बाइबलले धेरै ठाउँमा कुरा गर्छ। विशेष गरी यूहन्ना 6 अध्यायमा येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ र यशायाह 55 अध्यायमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ कि जे रोटी नै होइन, जे रोटी नै होइन त्यसमा किन तिमीहरू पैसा खर्च गर्छौ, बिना पैसा बिना दाम लिऊ र खाऊ भनेर चाहिँ बाइबलमा लेखिएको हामी पाउन सक्छौँ। र यो महत्त्वपूर्ण छ कि त्यहाँ बिना पैसा बिना दाम हामी रोटी किनेर खान सक्छौँ। फेरि कसरी किन्ने भन्दा येशूले सित्तैमा उद्धार र मुक्ति मानिस जातिको लागि उपलब्ध गराउनु भएको छ। र बाइबलले बारम्बार आह्वान गरेको छ बाइबलमा कि यो परमेश्वरको वचन हो कि मानिसले अरू कुनै पनि कुरामा मुक्ति उद्धार खोज्नु पर्ने छैन। येशू ख्रीष्टले यो कुरा सित्तैमा उपलब्ध गराउनु भयो, क्रुसमा जानुभयो, अघि पास्टर बुवाले भन्नुभयो, र उहाँले चाहिँ मृत्युलाई वरण गर्नुभयो र उहाँ चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र सबैलाई त्यो जीवन उहाँले दिन सक्नुहुन्छ भन्ने कुराको प्रमाण उहाँले छोड्नु भएको छ र उहाँ स्वर्ग जानुभएको छ र सबै मानिसहरूलाई जसले यो कुरा स्वीकार गर्छन् उहाँ लिन पनि आउँदै हुनुहुन्छ। त्यसैले यशायाह 55 को यो पहिलो खण्डहरूले बताएको कुरालाई हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी यूहन्ना 6 अध्यायभरि येशू नै स्वर्गबाट ओर्लेको साँचो, स्वर्गबाट ओर्ली आउनुभएको साँचो रोटी हुनुहुन्छ भनेर बयान गरिएको, व्याख्या गरेको हामी पाउन सक्छौँ। र बाइबलले समग्र रूपमा व्याख्या गर्छ कि येशू स्वर्गबाट आएको साँचो र अनन्त रोटी हुनुहुन्छ। येशू बिना आत्मा बाँच्न सक्दैन। येशूलाई विश्वासपूर्वक ग्रहण गर्नु आत्मिक भोजन खानु हो। उहाँले आत्मिक भोग अनि मानिसको पाप क्षमा शान्ति दिन सक्नुहुन्छ केवल उहाँले मात्रै, र उहाँमा विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर उसले जीवनको ज्योति पाउनेछ अथवा अनन्त जीवन उसले पाउनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। र अरू केही पदहरू म तपाईँको बीचमा यहाँ कोट गर्न चाहन्छु। यूहन्ना 6:35 येशूले भनिहाल्नुभयो, म जीवनको रोटी हुँ, जो ममा आउँछ ऊ कहिल्यै भोकै हुँदैन। त्यसै गरी 6:48 पदमा पनि येशूले भन्नुहुन्छ, म जीवनको रोटी हुँ। अनि 6:51 पदमा पनि उहाँले भन्नुहुन्छ, म स्वर्गबाट ओर्ली आएको जीवित रोटी हुँ, जसले यस रोटीलाई खान्छ ऊ सदा बाँच्नेछ भनेर येशूले भन्नुहुन्छ। त्यसै गरी 6 अध्यायकै 57 पदमा हामी हेर्छौँ भने जसले मलाई खान्छ त्यो पनि मेरै कारणले बाँच्नेछ भन्नुहुन्छ। र सारांशमा हामीले भन्नुपर्दाखेरि येशू जीवनको रोटी हुनुहुन्छ। यो भन्नुको अर्थ आत्मिक जीवनको मुख्य आवश्यक स्रोत येशू नै हुनुहुन्छ। उहाँले मानिसलाई क्षमा गर्नुहुन्छ, परमेश्वरसँग मिलापमा राख्न चाहनुहुन्छ, जीवनको अर्थ दिन चाहनुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ। उहाँलाई खाने र उहाँलाई ग्रहण गर्ने मानिसले अनन्त जीवन प्राप्त गर्छ।
को रोटी हुनुहुन्छ, जसले उहाँलाई भेट्दछ, जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्तिले उद्धार मुक्ति र अनन्त जीवन पाउँदछ भन्ने महत्त्वपूर्ण सन्देशको लागि धन्यवाद छ। पास्टर बुवा, हामीले यूहन्ना 6:35 येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ भन्ने विषयमा अहिले हामी कुराकानी गरिरहेका छौँ। येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ, जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्तिले अनन्त जीवन पाउँदछ। अनि यो संसारमा भएका हामी आम मानिसले उहाँमाथि किन विश्वास गर्न आवश्यकता छ?
पनि अलिकति मैले तपाईँहरूलाई बताइहालेँ होइन, बाइबलले चाहिँ के भन्छ भने यो बाइबलमा चाहिँ 66वटा पुस्तक छ, त्यसमध्येको एउटा रोमी भन्ने पुस्तकको 3 अध्यायको 23 पदले, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छन्। मतलब परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई आफूसँग राख्न चाहनुभयो। कारण किनभने संसार चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा मानिसहरू बनाउनु भयो, तर मानिसहरू चाहिँ पापमा थिए। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन्, पाप नगर्ने यस संसारमा एकजना पनि छैनन्। अनि मानिस परमेश्वरदेखि अलग भयो, परमेश्वरदेखि अलग भयो, परमेश्वरलाई नचिन्ने भयो, ऊ आफ्नै बाटोमा लाग्ने भयो, आफ्नै सोचमा, आफ्नै दृष्टिकोणमा र आफ्नै विचारमा जाने भयो। तर पनि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले येशू ख्रीष्टलाई प्रायश्चित हुनलाई, मतलब सबैको पाप बोक्नलाई यस संसारमा पठाउनु भयो। येशू ख्रीष्ट सारा संसारको मानिसको पापको ज्याला तिर्नको लागि यस पृथ्वीमा आउनुभयो, कन्याबाट जन्मिनुभयो, अघि पनि भनिहाल्यौँ। र त्यो जन्मेर उहाँले पापै गर्नु भएन। येशू ख्रीष्टले पाप गर्नुभयो भनेर हामी कहीँ पनि पाउँदैनौँ। कारण किनभने उहाँले हाम्रो पाप बोक्न आउनुभएको थियो, उहाँले पापै गर्नु भएन, तर हाम्रो पापलाई बोकेर उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नु र यो उहाँले पापमाथि विजय हासिल गर्नुभयो। र जसले यो कुरालाई स्वीकार गर्छ, अब यहाँ त्यही भन्छ होइन, यही भन्छ यहाँ रोमी 6:23 के भन्छ भनेदेखि, सुन्नुहोस् न, जसले ती कुराहरूलाई स्वीकार गर्छ, सुन्नुहोस् है, यहाँ के भन्छ भने, अनि किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन। यो पापको ज्यालालाई येशू ख्रीष्टले आफ्नै शरीरमा बोकेर मरेर यसलाई छुटकारा दिनुभयो र हामीलाई जीवन दिनुभयो। हो, यो कुरालाई कसैले स्वीकार गर्छ भने, अब मानिसले गर्नुपर्ने एउटै कुरा छ, यसलाई स्वीकार गर्छ, यसलाई मानिलिन्छ भने परमेश्वरको परिवारमा नयाँ जन्मिन्छ, परमेश्वरको सन्तान हुन्छ। यसको लागि ठुलो केही पनि गर्नु पर्दैन। येशू ख्रीष्टले गर्नुभएको अनुग्रह, येशू ख्रीष्टले गर्नुभएको प्रेम, येशू ख्रीष्टले गर्नुभएको कृपालाई, त्यो रोटी, त्यो जीवनको रोटीलाई विश्वास गर्छ भने ऊ अनन्तसम्म जीवित रहन्छ।
वास्तवमै येशू ख्रीष्टसँग उद्धार, मुक्ति, अनन्त जीवन छ। त्यही कारणले गर्दाखेरि हामी सम्पूर्ण मानिसले उहाँमाथि विश्वास गर्न अति नै आवश्यकता छ भन्ने महत्त्वपूर्ण सन्देशको लागि पास्टरबालाई धन्यवाद छ। पास्टर हरिज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ अनि उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ, प्रश्न पारिदिनु।
अवश्य पनि यो अत्यन्तै आवश्यक छ, सबै मानिसको लागि यो अत्यन्तै आवश्यक छ। अघि पासुबाले भन्नुभयो, बाइबलले बताउँछ कि सबै मानिस पापी छन् र पापबाट क्षमा, पापबाट मुक्ति पाउने अरू कुनै पनि स्रोत, कुनै पनि अर्को त्यस्तो नाम दिएको छैन। बाइबलको प्रेरित भन्ने पुस्तकको 4 अध्यायको 12 पदले बताउँछ कि त्यहाँ स्वर्गको मुनि मानिसहरूको बीचमा अरू कुनै नामै दिएको छैन, मात्रै येशू नाम दिएको छ। त्यसैले येशूले भन्नुहुन्छ, म स्वर्गबाट ओर्लिआएको जीवनको रोटी हुँ, जसले मलाई खान्छ ऊ कहिले भोकाउने छैन, जसले मलाई पिउँछ ऊ कहिले तिर्खाउने छैन। यसकारण सम्पूर्ण मानिसको लागि यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ र बाइबलले यो विषयमा 5वटा मुख्य कारणहरू स्पष्ट रूपमा दिँदछ कि सबै मानिसको अनन्त भाग्य, उद्धार र सत्य जीवन चाहिँ उनीहरूले विभिन्न कुराहरूमा खोजिरहेका छन् र त्यो जहाँसुकै खोजे तापनि उनीहरूले त्यो प्राप्त गर्न सक्ने छैनन्। येशू नै एकमात्र अनन्त जीवनको स्रोत हुनुहुन्छ। यूहन्ना 6:35 जब येशूले आजको हाम्रो विषय नै यही हो, जीवनको रोटी म हुँ भन्नुहुन्छ भने यसको अर्थ येशू बिना कुनै पनि आत्मा जीवित रहन सक्दैन। येशू बिना आत्मा जीवित रहन सक्दैन। अन्य धार्मिकता, कर्म, दर्शन, पैसा, शिक्षा कुनैले पनि अनन्त जीवन दिन सक्दैन। यदि मानिसले येशू नै जीवनको रोटी हुनुहुन्छ भनेर बुझेनन् भने, प्रत्येक मानिसले यो कुरा, यो सत्यतालाई बुझेनन् भने उनीहरू अनन्त जीवनको बाटो नै भेट्दैनन् र उनीहरू अलमल्लमा पर्नेछन्। त्यसैले मानिसको आत्मिक भोग केवल येशूले मात्रै तृप्त गर्न सक्नुहुन्छ। मानिसहरू भित्रबाटै एउटा खालीपनमा छन्। उनीहरू भोग, खोज, पीडा, अर्थ आदि खोज्ने हृदय नै लिएर उनीहरू जन्मिएका हुन्छन् र उनीहरू खोजिरहेका हुन्छन् यो जीवनमा, यो संसारमा। यसलाई संसारका कुनै पनि कुराहरूले तृप्त पार्न सक्दैन भनेर बाइबलले बताउँदछ। र यूहन्ना 6:35 जो ममा आउँछ ऊ कहिले भोको हुँदैन। मानिसहरू येशूलाई नचिनेसम्म आफ्नो गहिरो आत्मिक भोग गलत कुराहरूमा खोजिरहेका हुन सक्छन्, त्यस सम्बन्धहरूमा खोजिरहेका हुन सक्छन्, सफलताहरूमा, धनमा खोजिरहेका हुन सक्छन्, शक्तिमा, धर्म कर्ममा खोजिरहेका हुन सक्छन् र यसरी सम्भव छैन। त्यसैले येशूले भन्नुहुन्छ, पाप क्षमा, उद्धार र त्यो अनन्त भोग मेटाउने परमेश्वर म नै हुँ। यूहन्ना 6:51 पदमा पनि येशूले भन्नुहुन्छ, यो रोटी मेरो शरीर हो जुन संसारको लागि म दिन गइरहेको छु, अर्थात् म दिन्छु। र उहाँले क्रुसमा चढेर साँच्चै नै सबैको लागि यो जीवन दिनुभएको छ र यसलाई जसले व्यक्तिगत तवरमा स्वीकार गर्छ र विश्वास गर्छ ऊ चाहिँ अनन्त रूपमा बाँचिरहनेछ।
दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशमा आज हामीले येशू जीवनको रोटी हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्यौँ।
हो, येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। उहाँले बोल्नुभएको सम्पूर्ण कुराहरू सत्य छन्, कारण हाम्रो येशू प्रभु चाहिँ उहाँ सत्य परमेश्वर र विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी तपाईँले अझै परमेश्वरको विषयमा जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 97 49, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9841520297 र 9860190025। हवस् त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशबाट ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर राजन नेउपानेज्यू, आदरणीय पास्टर हरि खड्काज्यू र म पास्टर रूपक अर्को आइतबार बिहान 7:30 बजे फेरि पूर्ण भेट हुने बाचाको साथ हामी बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। नमस्ते, जय मसीह।
प्रेमको सन्देश।